मेरो नमस्ते।
घरमा बस्दाखेरि लाउने ड्रेस लाए राम्रो के, त्यो ट्यापे स्टाइलमा लाए के सिम्पल के, सिम्पल लगाएर पठाउनु होला।
यस 2081 सालको नतिजा प्रकाशनमा उपस्थित भएर यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको ड्रेस चाहिँ तलमाथि भयो भनेर स्कुलले केही गर्दैन, त्यो म्यानेज गर्न समय लाग्दैन। हाम्रो ध्येय के हो भने अब दसैँको सेरोफेरोमा चाहिँ सबै म्यानेज गरौँला भन्ने हो कि तपाईँहरूलाई पनि सहज बनाउने उद्देश्य त्यो हो।
अघि मैले भन्न खोजेँ, दसैँसम्ममा आउटड्रेसमा आए पनि चल्छ भन्नु खोजेँ।
एकछिन यहाँ समापन गरिदिउँ है।
यसर्थ अब हाम्रा नानी बाबुहरूलाई नयाँ यो क्लासमा कक्षामा आउनको लागि अब सबैले आफ्ना छरछिमेकहरूलाई पनि भन्ने हैन, अनि नयाँ भर्ना शिशुका भएकाहरू छरछिमेकका छन् भने उहाँहरूलाई पनि यहाँ पठाइदिने। अब 21, 22 र 23 गते चाहिँ भर्ना हुन्छ। त्यो 24 गतेदेखि चाहिँ निरन्तर अध्ययन अध्यापन सुरु हुन्छ। त्यस कारण हामी सबैले भएका विद्यार्थीहरूलाई, हाम्रो आफ्नो विद्यार्थीहरू बालबच्चाहरूलाई पनि भर्ना गर्ने 21 गतेदेखि नै। अनि त्यस कारणले गर्दा अनि नयाँ आउने शिशुका बच्चाहरूलाई पनि भनिदिने छरछिमेकमा है। यसर्थ अब फेरि हामी भेट हुने अरू अभिभावक भेलाहरू पनि गराइराखौँला। अब धेरै त अब यता अध्यक्षज्यूहरूले सरहरूले पनि भनिसक्नु जानकारीहरू, ड्रेसका कुराहरू छन् होइन। अब कलरहरू आइसकेको अवस्थामा सम्पूर्ण अभिभावकज्यूहरूलाई जानकारी दिइन्छ। त्यस कारणले त्यो नयाँ ड्रेस लाउने वडा स्तरीय रूपमै वडाको तर्फबाट पहल भएको कारण हामीले पनि त्यसमा जानुपर्ने भएकोले ड्रेसको विषयमा यसरी आएको छ। यसरी सम्पूर्णलाई म धन्यवाद दिँदै यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।